यो संसारमा पहिलो चोटि नजर लाए जसलाई, यति राम्रो तिमलाई पाइ पाइ हेर्थे र ओ कसलाई, माया लागो हो भन, ए हो भन, हो भन, मै देउला जोबन, माया लागो हो भन, ओइ मै देउला जोबन, माया लागो हो भन।
भन्दिन।
सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको।
लाइभ दोहोरी गाउन सक्नुहुन्छ?
सक्छु।
आज म इन्टरभ्यू लिन्छु र दर्शकहरूले चाहनुभयो भने तपाईँको लाइभ दोहोरीलाई पनि हामी ल्याउँछौँ है त।
हुन्छ। हे हाम्रो घरमा छ केरा घरी कति राम्रो, जगल्टे यो दारी चिया छानेको।
यता नदेखाउनु है, दर्शकलाई जोड्न चाहन्छु। अहिले म चितवन र नवलपरासीको बिचमा छु। मेरो क्यामेरा एकचोटि यतातिर कैद गर्छु, जुन चाहिँ यहाँहरूले देख्नुभएको छ। चितवनबाट पश्चिमतिर जाने महेन्द्र राजमार्गको नारायणी पुल छ, त्यहाँभन्दा अलिकति तलतिर आएर हामीले यो भिडियो सुट गरेका छौँ।
पिरतीले सताएर रुम्की हाँसम भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भमरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन।
ल है, हामी पुलमा छौँ है, पुलबाट पारी तर्दै जाउँ ल, सर सर सर्नु होला र बिस्तारै जाउँ है नानी। फेरि यो हेर्नु त हामी तल पानी छ।
मन परेको मान्छेलाई भेटियो, भाग्य देख्ने तिर्सना मेटियो, खेतमा बोके झार, ओ खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सलाल।
ल है,
तिमी जाने जा जयमा चढाई मिल्दैन र लैजान मलाई कपालो कोरेर। जोडी पन्छी देखे पनि घर मुनिको बोटमा, ओ जोडी पन्छी देखे पनि घर मुनिको बोटमा, तारा खस्दा तिम्रै नाम आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा। ए हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
सल्लैको तिम्रो माया कति छ कति, हेबरै नलौ पछि हल्लैको। तपाईँलाई कति धेरै दर्शकले हेरिराख्नु भएको छ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
म एउटा गीतबाटै भन्छु।
हजुर,
यो भिडियो सबैले हेर्नु है, हेरेपछि लाइक कमेन्ट गर्नु है, चिया छानेको बोलीले हँसाउन कति जानेको।
कति जानेको। फेरि अर्को एउटा प्रतिभाशाली जो नेपाली चेली हामीले भेटाएको छौँ, उहाँको प्रतिभालाई आज तात्तातो खबर मार्फत ल्याउँदैछौँ। कस्तो लाग्छ आजको भिडियो सबैले हेरिदिनु होला। पछिल्लो समय कमला घिमिरे पछाडि लाइभ दोहोरी र दोहोरी गायिकाहरू धेरै आउनुभएको छ र आधुनिक क्षेत्रमा पनि अन्य धेरै गायक गायिकाहरू त हामीले तात्तातो खबरमा देखाइसकेका छौँ। र आज मैले बाटोमा हिँड्दै हिँड्दै पुल पारीसम्म गएर इन्टरभ्यू सुट गर्दैछु। मसँग हुनुहुन्छ बर्दघाटको एकजना नानी जो अत्यन्तै मिठो गीत गाउनुहुन्छ, सपना खनाल हुनुहुन्छ। बहिनीलाई नमस्कार है त, के छ खबर
हजुर नमस्कार, ठिकै छ, सन्चै छु। तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नै मेरो नमस्कार छ।
है? अनि गीत गाउनुहुन्छ?
गाउँछु।
पहिलेदेखि नै गाउनुभएको कि भर्खर भर्खरदेखि नानी?
होइन, सानैदेखि गाउँथेँ, नाच्ने गाउने।
ए नाच्नु पनि हुन्छ?
नाच्छु।
आज नाच्न पनि लाउँछु है त, हुन्छ? आफै गाउने आफै नाच्ने है त। म पनि फेरि साह्रै राम्रो नाच्छु नि, देख्नुभएको छ कि छैन मेरो डान्स?
हुन्छ हजुर, र म नाच्ने त्यसो भए।
ए हस् है त। सुरुमा एउटा गीत गाइदिनुहोस् त। र दर्शकहरूलाई म जोड्न चाहन्छु, नवप्रतिभा हुनुहुन्छ, अत्यन्तै राम्रो गीत गाउनुहुन्छ। यहाँहरूले धेरैभन्दा धेरै नवप्रतिभाहरूलाई माया साथ सपोर्ट दिनुभएको छ। आशा छ बर्दघाटको जो नानी सपना हुनुहुन्छ, उहाँको सङ्गीत र गायकको सपना चाँडै विपनामा परिणत रहोस्। यहाँहरूले सबैले माया साथ सपोर्ट गरिदिनु होला, संसारभर पुगोस् यो भिडियो, धेरैभन्दा धेरै लाइक गरिदिनु होला। र नानी सट्ट एउटा गीत गाउनु है त, कुन गाउनुहुन्छ सुरुमा?
चिया छानेको।
ए ल,
सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त, मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
अब भनौँ नानी तिमी सानी छेउ ज्ञानी छेउ भन्ने हो क्या।
धन्यवाद।
एकदमै राम्रो गाउनु हुँदो रहेछ। अरू अरू गीतहरू पनि गाउनुहुन्छ नानी?
गाउँछु, सक्छु।
लाइभ दोहोरी गाउन सक्नुहुन्छ? आज म इन्टरभ्यू लिन्छु र दर्शकहरूले चाहनुभयो भने तपाईँको लाइभ दोहोरीलाई पनि हामी ल्याउँछौँ है त।
हुन्छ।
आज कुन कुन गायक गायिकाको गीत गाउनुहुन्छ?
विष्णु माझी।
ल विष्णु माझीको एउटा लुक गाइहाल्नुहोस् त।
मलाई रुन जीवनमा आएको, म हारेर छौ जित्न पाएको, टुट्यो टुट्यो नाता टुट्यो, छुट्यो चोखो पिरती बिच बाटैमा छुट्यो, दैव पनि पछि लाग्यो, सारा सारा खुसी लुट्यो, छुट्यो चोखो पिरती बिच बाटैमा छुट्यो, दैव पनि पछि लाग्यो, सारा सारा खुसी लुट्यो। धन्यवाद।
एकदम मिठो गाउनु हुँदो रहेछ। यति राम्रो प्रतिभा भए पनि यति धेरै अहिले त सोसल मिडियाबाट कस्तो कस्तो ठाउँमा पनि पुगेर हामीले लुकेको प्रतिभालाई उहाँहरूको प्रतिभाहरू चाहिँ मिडियामा ल्याइसकेका छौँ। तपाईँ त यहीँ बर्दघाटमा हुनुहुन्थ्यो, यतिन्जेल मिडियामा आउनुभएको रहेनछ। केमा अल्मलिनु भएको थियो कि मिडियामा आउनै चाहना थिएन पहिले चाहिँ?
त्यस्तो चाहना त सानैदेखि थियो, बाँकी अब त्यस्तै त हो नि, अब भाग्यले साथ नदिएको के भनौँ, अहिले अवसर जुटेको
बल्ल भाग्यले साथ दिएको हो।
मतलब खुसी लाहा।
तातो त हेर्नुहुन्थ्यो है।
आउँछ।
आज तपाईँको लाइभ दोहोरीलाई म देखाउन चाहन्छु है त।
हजुर हुन्छ, गाउँछु।
लाइभ दोहोरी गाउँछु भन्नुभयो, म त आज तपाईँसँग नगाउने अलिक घाँटी बसेको छ होइन। दर्शकहरूको लागि कुनै टुक्कामा ल दर्शकहरूलाई तपाईँले भन्नुहोस् त, कुनै भाकामा केही भन्न सक्नुहुन्छ
दर्शकहरूलाई ल।
है?
हे लाउँछ खुसी मलाई त बेसरी युट्युबबाट, गीत गाउँछु यसरी चिया छानेको, बोलीले हँसाउन कति जानेको, मलाई त बेसरी युट्युबबाट, गीत गाउँछु यसरी चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
त्यसरी युट्युबबाट कति जानेको। ल है, ल भाग्यको लागि भन्नु त टुक्का ल। ल है मेरो लागि
हे हाम्रो घरमा छ केरा घारी कति राम्रो, जगल्टे यो दारी चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
यता नदेखाउनु है, म खान्न त चिया। कति जानेको।
धन्यवाद।
लाइभ दोहोरीको पछिल्लो समय हेर्नुभएको छ, कमला बहिनीको हेर्नुभएको छ होला है। तातो खबरबाट पनि नानीको प्रतिभालाई ल्याएको थियौँ।
औ हेर्छु,
अब तपाईँलाई कतिको आशावादी हुनुहुन्छ दर्शकबाट चाहिँ तपाईँको प्रतिभालाई मन पराइदिनुहुन्छ जस्तो लाग्छ कि तपाईँले आफ्ना साथीभाइहरूलाई चाहिँ गाह्रो सुनाउनुहुन्छ कि हुन्न?
गाउँछु।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ
राम्रो छ, ठाउँ पाउने हो भने राम्रै हुन्छ भन्छ।
भन्नुहुन्छ?
अब हेरौँ, अब आफ्नो आफ्नो विचार पनि त हुन्छ नि।
तपाईँले वरिपरिको कोहीले सुनेर चाहिँ तपाईँ यो मिडियामा जानु यताउति चाहिँ भन्नु भएन तपाईँलाई?
भन्यो के त्यस्तै त हो नि, आइज भन्दैन कि आइज उस गर्ने भन्ने हुन्छ नि सुरुमा त त्यस्तै हुन्छ कि अब गाउन जानेर पनि जसले नि बलेकै आगो ताप्ने हो भने जस्तो त्यस्तै हो कि गाउन जानेर पनि अब आफै लड्नुपर्छ भन्ने जस्तो कि सङ्घर्ष आफ्नै छ, तैपनि सुरुमा भन्न त भन्ने हो।
है। ल अब तपाईँको लागि पक्कै पनि दर्शकले साथ दिनुहुन्छ। तातो तातो खबरमा आउनुभएको छ, तपाईँको दोहोरीले तपाईँको जुन प्रतिभाले मार्केट लिन्छ भन्नेमा हामी आशावादी छौँ। गीतै सुनौँ है त, हुन्छ?
हजुर।
कुन गाह्रो सुनाउने अब अरू भाका?
लालुमै
ल है त,
जो पुलले
हुन्छ गाउनुहोस् त।
पिरतीले सताएर रुम्के हसम भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भमरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
ल है, म अलिकति दर्शकलाई जोड्न चाहन्छु। अहिले म चितवन र नवलपरासीको बिचमा छु। मेरो क्यामेरा एकचोटि यतातिर कैद गर्छु, जुन चाहिँ यहाँहरूले देख्नुभएको छ। चितवनबाट पश्चिमतिर जाने महेन्द्र राजमार्गको नारायणी पुल छ, त्यहाँभन्दा अलिकति तलतिर आएर हामीले यो भिडियो सुट गरेका छौँ र अत्यन्तै राम्रो गीत गाउने नानीको प्रतिभालाई यहाँहरूसम्म ल्याएका छौँ। आशा छ कुन देशबाट आजको यो भिडियो हेर्दै हुनुहुन्छ र नानीका लागि यहाँहरूले भन्नुपर्ने कमेन्टहरू मिठा मिठा गरिदिनु होला र नानीले गीतै गाउनुहुन्छ। म अरू अरू गीत भन्छु ल। पछिल्लो समय खेतमा बोके झार भन्ने यस्तो उस्तो झार हुन्छ नि, त्यसको बारेमा अलिक गाउनुहोस् त।
मैले हजुरलाई जोड्छु।
ए ल है त,
ए मन परेको मान्छेलाई भेटियो, भाग्य देख्ने तिर्सना मेटियो, खेतमा बोके झार, ओ खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सलाल तिर्सना मेटियो, मन परेको भाग्यलाई भेटियो, खेतमा बोके झार, ओ खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सलाल, ओ खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सलाल।
ल है, ल है, ल है, कति मिठो गाउनु हुँदोरहेछ है। नाच्न चाहिँ गाउन राम्रो कि तपाईँ नाच्न राम्रो?
गाउन यस्तै गाउँछु, नाचौँ भने अलि रूपले साथ दिन्न, भिडियोमै नाचौँ भने अलि रूपले साथ दिन्न।
किन नाच्न चाहिँ रूप कस्तो चाहिन्छ?
राम्रै
अनि तपाईँलाई नराम्री कसले भन्यो?
होइन, मतलब कि
ए है, अर्को गीतै सुनौँ है।
बुझ्नु न आफै।
अर्को कुन सुनाउने?
झमझम पानी।
ल है त,
गल्ती भए कतै बिग्रे नि त्यस्तो उस नगरिदिनु होला है, सुरुचोटि हो।
है हुन्छ,
हे यत्रो ठुलो गल्ती भयो किन भयो कहाँ भो, यत्रो ठुलो गल्ती भयो किन भयो कहाँ भो, जवानीको आगो लागि डढाएसे थाहा भो, झमझम पानी झमझम पानी परेको रात, त्यसै रात भए म बर्बाद, झमझम पानी परेको रात, त्यसै रात भए म बर्बाद, त्यसै रात भए म बर्बाद।
ल है, ल है, हामी पुलमा छौँ है, पुलबाट पारी तर्दै जाउँ ल, सर सर सर्नु होला र बिस्तारै जाउँ है नानी। फेरि यो हेर्नु त हामी तल पानी छ, ठक्क अलिकति दर्शकहरूलाई पनि अलिक फरक इन्टरभ्यू चाहिँ प्रस्तुत गर्नको लागि आज जो नानी हुनुहुन्छ, जो सपना खनाल हुनुहुन्छ, उहाँको प्रतिभालाई देखाउँदैछौँ। दर्शकहरूले पनि पक्कै पनि मन पराउनुहुन्छ र अहिले त लगभग लगभग म पनि अन्दाज गर्न सक्छु अलिअलि चाहिँ कस्तो भने 600-700 वटा भिडियो बनाएको अनुभव र देशका 60भन्दा धेरै जिल्लामा गएको अनुभव र धेरै धेरै प्रतिभामा ल्याएको अनुभवमा यतिको प्रतिभालाई चाहिँ हाम्रो तात्तातो खबर हेर्ने दर्शकले चाहिँ रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई। हेरौँ आजको भाग्य कतिको आशावादी छ, निराशा बनाउने हात चाहिँ यहाँहरूको हुन्छ है। फेरि धेरैभन्दा धेरैले सपोर्ट गरिदिनु होला, विशेष गरी नवप्रतिभाहरूलाई माया गरिदिनु भयो भने छिटै उहाँहरूले कति धेरै ठाउँहरूमा, जस्तै अशोक दर्जीलाई नै हेरौँ, चितवनबाट सुनिल सिदाल, कमला घिमिरे धादिङबाट धेरै धेरै प्रतिभाहरूलाई सोसल मिडियाको माध्यमबाट कति राम्रो जो कति राम्रो हुन्छ। अब आशा गरौँ उहाँको लागि पनि र गीतै सुनौँ नानी है त। ल है, ल
कपाल कोरेर तिमी जाने जाजैमा चढाई मिल्दैन र लैजान मलाई कपालो कोरेर, नजाउन मायालु एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर। धन्यवाद।
नानी यो धन ल्याउँछु भन्दै गाउनुहोस् त।
स्वर त मेरो पनि राम्रो छ नि है, अलिक घाँटी बसेर मात्रै हो। ल हुन्छ,
बोल माया ल। कस्तो हल्लेको के हल्ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
बिस्तारै हुन्छ। ल है, केही टुक्काहरू सुनौँ न तपाईँको है, जस्तै पछिल्लो समय सालको पात धेरै धेरै छ नि, जस्तै चौतारीको बर, त्यसमा चाहिँ दर्शकहरूलाई जुन हुन्छ नि तपाईँ लाइभ दोहोरी गाउन सक्नुहुँदो रहेछ भन्ने खुबीलाई पनि देखाउँ है। त्यस्तो राम्रो गाउनुभयो र दर्शकहरूले हो उहाँको पनि लाइभ दोहोरीलाई ल्याउनु पऱ्यो भने चाहिँ हामी अर्को भिडियोहरू पनि प्रस्तुत गर्छौँ। ल ठ्याक्कै लाइभ दोहोरीलाई कुनै है त, ल उकै चौतारीको बरको ल है त।
हे सबै दर्शक मिलेर ठानी आम, गल्ती भए सबबाट माफी पाम, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर छैन पर पर, मलाई माया गर।
ल है, अब अर्को कुन भाकामा के भन्ने?
अर्को भाकामा
जुन पनि गाउन आउँछ, जुनै भाका पनि सक्नुहुन्छ।
भन्नु न।
होइन, भन्नुको मतलब चाहिँ कोही चलेका कलाकार आएर तपाईँसँग भिड्छु भन्यो भने तपाईँ तयार?
सक्छु के
त्यस्तो डराउने छैन?
नै डराउन, गाउन के डराउने,
कोही फाइट खेल्छु भन्यो भने चाहिँ डराउनुहुन्छ कि हुन्न?
लड्न चाहिँ अलि तागत छैन,
ए तागत छैन भनेपछि दोहोरीमा तपाईँ जसलाई पनि लडाउन सक्नुहुन्छ।
लडाउन भन्दा नि त्यस्तो अब गाउने अनि हेर्नुहुन्छ दर्शकहरूले आफै तुलना गर्नुहुन्छ।
ए गाउने है। ल अब अर्को कुन कुन भन्नुहुन्छ? पछिल्लो समय छन् त धेरै भाकाहरू छन्, त्यो भाकामा गाउनु पर्यो। हुन्छ, गलबन्दी। ल म सधैँ गलबन्दी लाउँथेँ, आज घाँटी दुखेर नलाएको है।
गलबन्दी।
ल
हे भोभो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फकाउन नखोज सोझी ठानेर, हाय हाय पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ल है, त्यो भोभो कान्छा नगर आसमेरो भन्नुभएको, त्यसो भए म भोभो कान्छी भन्नुभयो, नगर आसमेरो। दिदीहरूलाई बाटो अप्ठ्यारो भयो क्या?
कहीँ कहीँ गल्ती भए पनि माफी पाऊँ।
किन तपाईँ सुरुदेखि माफी मात्रै माग्नु भएको छ, पहिलोचोटि भएर डराउनु भएको हो
होइन डराउनु भन्दा पनि होइन, यस्तो बिगारेर गाए गीत पनि सुनेको थिएँ नि भन्ने हुन्छ नि त, फेरि कहीँ बिग्रेछ भने त्यस्तो क्या हुन्छ।
है? त्यस्तो बिग्रेको छैन होला न त, दर्शकहरूले भनिहाल्नुहुन्छ नि है। अनि त्यस्तो डराउनु पर्दैन है। ल अब यो फाट्यो भने त किनिदिनु पर्ने पर्छ क्या हो।
भएन
कुनै भाका छ अरू गाउनुहोस् त।
छ। जोडी पन्छी देखे पनि घर मुनिको बोटमा, ओ जोडी पन्छी देखे पनि घर मुनिको बोटमा, तारा खस्ता तिम्रै नाम आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
सल्लाइको तिम्रो माया कति छ कति, हेबरै नलौ पछि हल्लाइको, पातो टपरी हुने, हेबरै नहुने सल्लाइको। लालुमा एउटा अब
मेरो माया झलमल हिउँ चुलेको हिउँ झै, ए मेरो माया झलमल हिउँ चुलेको हिउँ झै, ए जिन्दगी नै धितो राखी मुटु पैजो देऊ झै, ढाँटे भमरी जाम। कहाँ गयो जुरेले किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
यहाँ छ जुरेली।
कहाँ गयो जुरेले किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हे तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
ल है, तपाईँलाई कति धेरै दर्शकले हेरिराख्नु भएको छ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
म एउटा गीतबाटै भन्छु।
हजुर।
यो भिडियो सबैले हेर्नु है, हेरेपछि लाइक कमेन्ट गर्नु है, चिया छानेको बोलीले हँसाउन कति जानेको, सबैले हेर्नु है, हेरेपछि लाईक कमेन्ट गर्नु है, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ल है, एकदम thank you so much यो समयको लागि। र तपाईँको आशावादी छौँ, दर्शकले उहाँको लाइभ दोहोरीलाई ल्याउनुपर्छ भन्नुहुन्छ र हामीले तपाईँको दोहोरी पनि चाँडै ल्याउने कोसिस गर्नेछौँ। यो सफलता यहाँसम्म मात्रै नहोस् है, माथि माथि कहाँसम्म पुगोस्, धेरै स्टेजहरूसम्म पुगोस्, धेरै गीतहरूसम्म पुगोस्, धेरै अवार्डसम्म पुगोस्। बर्दघाटमा हामीले यस्तो एउटा नानी भेटेको थियौँ भनेर हामीले भोलि नारायणघाटमा मात्रै होइन कि संसारभर आएर भन्न पाऊँ है। त्यही भन्न चाहनुहुन्छ, दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
सबैले हेरिदिनु होला, हजुरको मनमा लागेको राम्रो नराम्रो के छ कमेन्ट गरिदिनु होला, हजुरको आशीर्वाद पुगोस् एकदम।
त्यही भन्नुहुन्छ। हुन्छ, बाबाई सबैलाई। के भन्नुहुन्छ? अनि नै हो,
हजुरको आशीर्वाद पुगोस्, सबैले हेरिदिनु होला, कस्तो लाग्छ हजुरहरूलाई
त्यही भन्नुहुन्छ। ल हुन्छ, thank you so much सबैलाई, बाई।